नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र समीक्षा गर्ने कार्यक्रम आजको क्रस चेकमा हामी महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ।
नमस्कार।
दर्शकवृन्द, आज अहिले नेपाली राजनीति तातिएको छ, खास गरेर चुनावी माहौल बनेको छ, सबैतिर चुनावको सरगर्मी चढेको छ। हिजो मात्रै समानुपातिक बन्द सूची पेश भइसकेको छ र प्रत्यक्षमा चुनाव लड्नेहरूको अहिले वास्तवमा काठमाडौँमा निकै रस्साकसी छ। विशेष गरेर चुनावमा टिकट प्राप्त गर्नका निम्ति अहिले प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारका लागि सिफारिस भएकाहरू काठमाडौँमा निकै भेटिन्छन्। निकै वास्तवमा नेताहरूको घर दैलोमा, साथीहरूसँगको भेटघाटमा निकै नै दौडधुप भएको हामी पाउँछौँ। विशेषतः चुनावको माहौल साँच्चै तातिएको छ भन्ने कुराको पुष्टि पनि भइसकेको छ। यो क्रममा आज हामी वास्तवमा वाम गठबन्धन र अब अहिलेको चुनावी सरगर्मी र चुनावको सन्दर्भमा लाई लिएर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति मैले नेकपा एमालेका एकजना नेता, विशेष गरेर उहाँ चाहिँ लामो समयदेखि झन्डै 2.5 दशकदेखि स्थानीय स्तरमै क्रियाशील हुनुहुन्छ, नेकपा एमाले सिन्धुलीका अध्यक्ष हुनुहुन्छ प्रदीप कटुवाल, मैले उहाँलाई निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
विशेष गरेर तपाईँहरू अहिले काठमाडौँ केन्द्रित हुनुहुन्छ। मैले धेरै नेता कार्यकर्ताहरू काठमाडौँमा भेटेँ होइन। यो अहिले चुनावको बेला सबै तल गाउँतिर जानुपर्ने, तर केन्द्रतिर यो के हो? यो माहौल यस्तै हो कि
होइन, यो कस्तो हो भने यो स्वाभाविक हो। कस्तो हो यो चिज हुनुलाई भने अब हामी त्यो यो चाहिँ नेतृत्वमा रहेका मान्छेहरू स्वाभाविक छ। अब यो चाहिँ निर्वाचनको एउटा प्रक्रिया लामो समयदेखि निर्वाचन भएन। हामीले संविधान 72लाई कार्यान्वयन गर्ने सन्दर्भमा धेरै कुराहरू नेताहरूका बिचमा रहेर कुराकानी गर्नुपर्ने छ र मान्छेलाई अपेक्षा पनि हुन्छ अब यो निर्वाचनमा टिकट मैले पाउनुपर्छ भन्ने हिसाबले पनि आउने हुन्छन्। तर म त्यो हिसाबले आएको होइन। मैले चाहिँ म एउटा जिल्लाको अध्यक्ष भएको नाताले मैले यो समानुपातिक लिस्टहरू पेस गर्नुपर्ने, बन्द सूची बुझाउनु पर्ने र अन्य जिल्लाको रिपोर्टहरू पनि जिल्लामा कसरी समग्रमा चाहिँ अब अहिले त वामपन्थी गठबन्धन भएको छ, लामो 5 सालदेखि चाहिँ के अरे 5जनाले कम्युनिस्ट पार्टी स्थापना गरेर धेरै कम्युनिस्ट पार्टीको उतार चढावपछिको अहिले कम्युनिस्ट अर्थात् वाम गठबन्धन बनेको छ। यसलाई चाहिँ एउटा सार्थक बनाएर यो देशलाई समृद्धि बनाउने सन्दर्भमा जिल्लाले अब कसरी जित्छ त निर्वाचन, कसरी हामी अगाडि बढ्छौँ र यो सिङ्गो सिन्धुलीलाई कसरी समृद्ध बनाउन सक्छौँ र सिँगै राष्ट्रलाई कसरी एउटा चाहिँ समृद्ध नेपाल बनाउन सक्छौँ भन्ने हिसाबले पनि आफ्नो रिपोर्ट पेस गर्नको लागि म काठमाडौँ आएको हुँ।
तपाईँ पनि एउटा सिफारिसमा पर्नुभएको, प्रतिनिधि सभाको लागि सिफारिसमा पर्नुभएको हुनुहुन्छ होइन, प्रतिनिधि पर्नु भएको छ भनेपछि तपाईँलाई पनि त्यो हिसाबले हेर्ला नि त, तपाईँ पनि यो आफ्नो टिकटका निम्ति लबिङ गर्न आए भन्ने हिसाबले त हेर्ला नि है।
हजुर हजुर, होइन, हेर्छन्, त्यो स्वाभाविक हो। तर यो चाहिँ हामी प्रक्रियाभन्दा अगाडि हामीले कुराहरू केही उठाएनौँ। जब प्रक्रियामा चाहिँ पार्टीले भन्यो हामीलाई चाहिँ अत्यन्त सर्ट समयमा, दसैँ थियो, एकदम छोटो समयमा चाहिँ क्षेत्र प्रदेशका मिटिङहरू राख्ने, त्यसपछि जिल्ला कमिटीको मिटिङ राख्ने, अनि प्रदेश कमिटीको पनि अब हामी चाहिँ सदस्य छौँ, 3 नम्बर प्रदेशको म सदस्य हो। अनि त्यो नाताले पनि अनिखेरि के भनेदेखि अब रिपोर्टहरू पेस गर्नुपर्ने, अब कतिले बुझ्दाखेरि चाहिँ अब टिकटको लागि आयो भन्लान्। इभेन म टिकटको प्रोसेसमा छु, अब हामी टिकटको प्रोसेसमा रहेका मान्छेहरू हौँ, स्वाभाविक साथीहरूले अनुमान गर्ने स्वाभाविक हो। र म लामो समयदेखि, म 35-36 सालको विद्यार्थी हो, अनि राष्ट्र एकताको पाँचौँको, त्यसदेखि आजसम्म निरन्तर म एमाले पार्टीको नजिकमा रहेको छु, कम्युनिस्ट पार्टीको नजिकमा रहेको छु र म 42-43 सालको हाम्रो प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च भन्थ्यो, आरके मैनालीको एउटा चाहिँ फरम थियो, त्यसमा सदस्य भएर 46 सालको आन्दोलन वाम मोर्चाको जिल्लाको 3जना हामी सदस्य पार्टी एमालेको तर्फबाट, शङ्करनाथ शर्मा, शम्भु थापा भित्र जानुभयो, म 3जना हामी मालेको तर्फबाट प्रतिनिधित्व गर्थ्यौँ भने मार्क्सवादीको तर्फबाट 4जना अरू साथीहरूले प्रतिनिधित्व गरेर हामीले जिल्लाको समग्र आन्दोलन हाँक्यौँ। भनिसकेपछि अब यो लामो अभ्यास गरेर मैले 48 सालदेखि निरन्तर जिल्लाको चाहिँ पार्टीको कमान्डर भएर, पार्टीको एमालेको कमान्डर भएर त्यो बेलाको रुखा सुखाको समयमा पनि मदन ढुङ्गेल भन्ने हाम्रो साथी हुनुहुन्थ्यो, भूमिगत नेतालाई लगेर हामीले निर्वाचन जितायौँ। 51मा हामीले थोरै मतले, कमरेड शान्तिमानले थोरै भोटले हार्नुभयो। 56 पार्टी विभाजन हुँदा पनि हामीले जितेका छौँ, 64 जित्यौँ, 70 पनि जित्यौँ। यो सबै निर्वाचनको कमान्डरिङ मैले गरिरहेको छु, किनभने म चाहिँ लामो समयदेखि म 43 सालको पनि जनपक्षीय उम्मेदवार हो। पार्टीले चाहिँ अब भूमिगत समयमा पनि पञ्चायतलाई उपयोग गरेको थियो, कसरी पञ्चायतलाई ढाल्न सकिन्छ भन्ने अभ्यासहरू भइरहेको र अहिले लामा अभ्यासहरूमा चाहिँ अब म निरन्तर छु। त्यसले गर्दाखेरि पनि अब मान्छेहरूले अनुमान लगाएछन्, जनअपेक्षा छ, निर्वाचनमा आइदिए हुन्थ्यो भन्ने छ स्वाभाविक। तर म पार्टीको एउटा वफादार सिपाही हुँ, यसको फैसला नेताहरूले गर्नुहुन्छ, पार्टीले गर्छ। म सिस्टममा आएको छु, सिस्टमले के गर्छ त्यो कुरामा चाहिँ म चाहिँ के भनेदेखि विश्वस्त हुन्छु र पार्टीलाई जिताउनुपर्छ। र यो अहिलेको वाम गठबन्धन छ, यो गठबन्धनलाई चाहिँ निरन्तर अगाडि बढाएर यो देशलाई समृद्धि बनाउनको लागि चाहिँ यसले राम्रो गर्छ भन्ने लागेको छ। त्यो हिसाबले पनि हो।
जस्तो कतिपय अहिले नेताहरू, तपाईँहरूकै केन्द्रीय नेताहरू भनौँ, कङ्ग्रेसको नेताहरू भनौँ, माओवादी केन्द्रका नेताहरू भनौँ, उहाँहरू वास्तवमा हामी साँच्चै नै दबावमा भयौँ, वास्तवमा निर्वाचन नभएको परिणाम वास्तवमा यस्तो हुँदो रहेछ भन्ने हिसाबले उहाँहरू पनि कुरा गर्नुहुन्छ क्या। तपाईँहरू जस्तो स्थानीय नेता कार्यकर्ताहरू आउने, अब नभेटौँ कार्यकर्ता रिसाउने, भेटौँ समय नै छैन होइन, भनेपछि बढी मात्रामा तपाईँहरूले दबाब दिनुभयो अरे क्या।
हजुर हजुर। होइन, यस्तो हो, यो स्वाभाविक के हुन्छ भन्नुलाई म तपाईँलाई बताउँ। यो स्तर वाइज अब जस्तो हामीले पनि जिल्लामा कति लोड लिनुपर्छ, हाम्रो जिल्लामा अब विकास निर्माण अनिखेरि अन्याय अत्याचार सारा अब यो स्तरमा एउटा जिम्मेवारी लिइसकेपछि आउने स्वाभाविक हो। तर अनर्गल प्रचार के भइरहेको छ भने र अनिखेरि एउटा दिक लाग्ने खालको कुरा पनि जो चाहिँ अब मान्छेहरू नयाँ नयाँ हुन्छन्, टिकटको लागि मात्रै कुदिया हुन्छन्, कामको बिचको जानकारी हुँदैन, त्यस्ता मान्छेहरू आएर नेतालाई वाक्क बनाएको हुन्छन्। म जाँदाखेरि कुनै पनि नेता वाक्क मान्नुहुन्न, किनभने के ल्यायो, जिल्लाको स्थिति के छ, जिल्लाको समग्र योजना के बनाएर आएछ अध्यक्षले भन्ने हिसाबले आउँछन्। अब यो सेलेक्टेड मान्छेहरू आउनुपर्ने। अब धेरै मान्छेहरूको अपेक्षा यो चाहिँ के भने खुल्ला राजनीतिमा अपेक्षा धेरै बढ्नु स्वाभाविक हो, त्यो नाताले हो। र अहिले एउटा चार्मिङ म तपाईँलाई के बताउन चाहन्छु भने सिङ्गो राष्ट्रिय राजनीतिमा यो नेपालको समृद्धिको सन्दर्भमा, त्यसपछि गएर अहिले राष्ट्र र राष्ट्रियताको सन्दर्भमा आज के नेकपा एमाले त्यसको अध्यक्ष केपी ओली चाहिँ एउटा चाहिँ के भनेदेखि एउटा राष्ट्रको समग्र देशको चाहिँ एउटा चाहिँ अझ एउटा चाहिँ मियो बन्नुभएको छ। अब त्यो पेरिफेरीमा हाम्रो अध्यक्षका चार्मिङ बढी छ, अरू अरू नेता हुन्छ, सबै पार्टीका छ। अब ध्रुवीकरण भइरहेछ अहिले, अब चाहिँ दुई वामपन्थी र प्रजातान्त्रिक शक्ति भनेर चाहिँ ध्रुवीकृत हुँदैछ। यो अत्यन्त राम्रो हो। प्रतिस्पर्धा गर्दाखेरि दुईवटा मात्रै शक्ति भएर अगाडि बढ्यो भने के हुन्छ भने अब अहिले ठुल्ठुला विकसित मुलुकमा हेर्नुहोस् दुईवटा तिनवटा पार्टी मात्रै छन्, हामी कहाँ धेरै पार्टीहरू भए। अब चाहिँ अब राजनीतिक हिसाबले पनि अब एकीकृत हुने, नीतिको हिसाबले एकीकृत हुने कुरा छ। त्यसले गर्दा अहिले जुन खालको सिचुएसन देखाएको छ नेताहरूले दिक्क मान्नु हुँदैन, किनभने समग्र यो चाहिँ अब हामीले अत्यन्त छोटो समयमा संविधान निर्माण भएको छ, यसलाई कार्यान्वयन गर्न अस्ति स्थानीय निर्वाचन हेरिहाल्नुभयो तपाईँले, स्थानीय तह अहिले स्थानीय सरकार बनेर त्यो धेरै समयदेखि अपेक्षा गरेको चिजहरू अब कार्यान्वयन हुँदैछ। अब
भनेपछि अहिले यो गाह्रो साह्रो अलिकता बढी जोडबल यो कारणले नै होला है। मैले तपाईँसँग यो जान्न चाहेँ, विशेष गरेर अहिले वाम गठबन्धन भयो होइन, एमाले र माओवादी केन्द्रबिचमा वाम गठबन्धन भइसकेपछि तालमेल, अहिले तालमेल गर्ने सन्दर्भले पनि न मेरो भाग खोसिने हो कि भन्ने हिसाबले पनि बढी केन्द्रित केन्द्रमा हुन पुग्यो, त्यो हिसाबले बुझौँ।
हजुर, यस्तो हो, यो कतिपय कमजोर मनस्थितिका मान्छेहरूले पद मात्रै अपेक्षा राख्ने मान्छेहरूको त्यो त्यस्तो हुनसक्छ। यो हामी त गर्व गर्छौँ, मैले त गर्व गरेको छु, मैले त 48 सालदेखिको निरन्तर अब यो टिकट त्याग्दै आएको मान्छे हो। म जस्ता मान्छेलाई त्यो पर्दैन, किनभने हाम्रो पद कुनै चिज ठुलो होइन। राष्ट्रिय एकताको कुरा, राष्ट्रिय विकासको कुरा, समग्र राष्ट्र समृद्धिको कुरा। अब एउटा चाहिँ तपाईँलाई म एउटा बताउँ, यो लोभ जाग्छ, यो तपाईँले भनेको कुरा एउटामा म यसमा सत्यता छ। तपाईँ चिनिया कम्युनिस्ट पार्टीको इतिहास हेर्नुहुन्छ भने अहिले 7 जना स्थायी कमिटी छ, त्यहाँ 80 लाख कम्युनिस्ट पार्टीका सदस्य छन्, चलाएको छ। अनि त्यसपछि गएर यहाँ चाहिँ के भनेदेखि यस्ता कुराहरू उठ्नु स्वाभाविक पनि छ र उठाउँछन् मान्छेहरूले। अब यो कुरा चाहिँ अब कुनै नौलो मान्नु हुँदैन भन्ने मलाई लाग्छ। यो जेनरली अब यो चाहिँ के भनेदेखि यसलाई सहजता गर्नुपर्छ, यसलाई अगाडि बढाउने सन्दर्भमा अब मान्छेको अपेक्षा धेरै राखेका मान्छेले बिस्तारै बुझ्छन् नि त, किनभने टिकट पाउँदैनन्। यो तपाईँको अहिले हिजै हामीले चाहिँ भोग्यौँ कि समानुपातिक तपाईँहरूको चाहिँ अब सबैजना अपेक्षा गरेछ, अब कुन हो स्तर मान्ने बन्ने भन्ने कुरा अपेक्षा
सामान्यतः तपाईँहरूको नेताहरू, तपाईँको पार्टीको कुरा गर्ने हो भने थायी कमिटीको नेताहरूलाई समेत समानुपातमा को को परे थाहा छैन होइन, भनेपछि साँच्चै बन्द सूची नै भएछ है त्यो हिसाबले होइन।
छैन, छ त्यो होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो जस्तो मलाई थाहा छ नि त, मेरो जिल्लामा को को मान्छे समानुपातिकमा पर्छन् भन्ने जेनरली हामीले अड्कल गरेका छौँ, हामीले त्यही अनुसारले सिफारिस गरेका छौँ। धेरै साथीहरूको नाम आयो, त्यसपछि सर्टिङ जिल्लाले गर्यो, त्यसपछि हामीले चाहिँ अब प्रदेशमा बुझाएका छौँ, प्रदेशले सर्टिङ गरिरहेको छ। अब यो त कमिटी वाइज यो सिस्टममा चलेका पार्टीहरू, त्यसले गर्दा त्यस्तो ठुलो सकस छैन र नेताहरूलाई थाहा हुँदैन भन्ने कुरा हुँदैन, लिकेज गर्दैनन्, यति मात्रै कुरा। लिक गर्न पनि हुँदैन, किनभने गोपनीयता भनेको कुरा कुनै पनि एउटा चाहिँ पार्टी बन्नको लागि चाहिने एउटा चाहिँ एउटा ऊ हो, गुण हो त्यो।
भनेपछि वाम यो अब तपाईँहरू वास्तवमा अहिले तालमेलमा हुनुहुन्छ है, चुनावी तालमेल होस् या भोलि तपाईँहरूले भन्नुभयो अनुसार त सहमति गर्ने र पार्टी एकीकरण गर्ने सम्मको कुरा गर्नुभएको छ है।
हजुर हजुर।
तथापि यहाँ के देखिन्छ भन्दाखेरि यो वाम तालमेल गर्दाखेरि एउटै पार्टी हुँदाखेरि त मेरो गुटले पाएन तेरो गुटले पायो भनेर सिरा गोडेर सुत्ने कम्युनिस्टहरू तपाईँहरू होइन।
होइन होइन, त्यस्तो
यो वाम तालमेलले त वाम गठबन्धनले झन् तपाईँहरूको यो ध्रुवीकरण सत्यानाश हुन्छ कि भन्ने पनि अड्कल गर्छन् क्या।
होइन, यो चाहिँ यस्तो हो क्या, यो कम्युनिस्ट पार्टी नबुझ्नेहरूले भन्छन्, यो चाहिँ के भने मार्क्सवादलाई नबुझ्नेहरूले भन्छन्, निराशावादी मान्छेहरूले भन्छन्। लेनिनले भन्नुभएको छ निराशावादी मान्छे कम्युनिस्ट हुँदैन भनेर। यो त अत्यन्त राम्रो विषय हो नि त। 5जनाले बनाएको कम्युनिस्ट पार्टी आज चाहिँ तपाईँ यत्रो विशाल भइसक्यो। अनि तपाईँको ध्रुवीकृत हुने सन्दर्भमा चाहिँ नेताहरूले यस्तो दूरदृष्टिकोण राखेर एउटा विचार ल्याउनु भयो नि, छट्ट कसैले मेलो पाएन, एकैचोटि झट्ट आयो, त्यो स्वाभाविक लाग्छ। कसैको पद गुम्ने भन्ने मान्छेहरूमा हतार पनि पऱ्यो होला, तर त्यो कसैको पद त बने त अहिलेसम्म एमपीहरू बने, अब सभासदहरू बने, अब यत्रो ठुलो चाहिँ पार्लियामेन्ट बन्यो होइन, आखिर धेरै कुराहरू ल्यायो अहिले पनि। तर के भनेदेखि अब यसमा यति कुरा हो कि म तपाईँलाई क्लियर भन्छु, अब राजनीति ध्रुवीकृत भयो, धेरै पार्टीहरू नरहने भए, एउटा थ्रेसहोल्डको कुराहरू आयो र अहिले फेरि त्योभन्दा पनि अर्को चिज के भने अब वाम र प्रजातान्त्रिक शक्ति भनेर दुईवटा मात्रै पार्टीहरूको अब चाहिँ जुन एउटा लिगेसी बढ्दै गयो नि, यसले गर्दा देशलाई अनावश्यक झन्झट, अनावश्यक चाहिँ के भनेदेखि समस्याबाट मुक्त गर्छ। अहिले म सुनिरहेको छु, हेरिरहेको छु, खुसी पनि लागिरहेछ। अहिले नेपाली काङ्ग्रेसमा आबद्ध अब फोरम लोकतान्त्रिक हुँदैछ विजय गच्छेदार। अब हाम्रो पार्टीमा धेरै मान्छेहरू एमालेमा आइरहेछन्। आज केपी ओलीको चाहिँ एउटा चाहिँ नेतृत्व, नेकपा एमालेको नेतृत्वले आज के भएको छ भन्दा भालेन पोथी भनेको पार्टी चाहिँ आज चाहिँ अत्यन्त राम्रो दृष्टिकोण ल्यायो भन्ने कुरा भएको छ नि। अब कति राम्रो छ। त्यो हुनाले वाम गठबन्धन भनेको राम्रो हो। कमरेड प्रचण्ड पनि एउटा दूरदृष्टिकोण राख्ने नेता हुन्। त्यो हुनाले नेताहरूको बिचमा चाहिँ जुन कुराहरू मिलेको छ तल बिस्तारै त्यो मिल्दै जान्छ। कसैलाई
तर तलको हिसाबले हेर्ने हो भने कतिपयले असन्तुष्टि नै जनाछन् है।
होइन, त्यो त असन्तुष्टि जनाउँछन्, स्वाभाविक हो।
जस्तो अब मैले उम्मेदवार पनि बन्न नपाउने परिस्थिति आउने भयो, दुईजनाले पाउने ठाउँमा एकजना मात्रै पाउने भयो, चारजनाले पाउने ठाउँमा दुईजना मात्रै पाउने भयो भन्ने हिसाबले चाहिँ असन्तुष्टि छन् कार्यकर्तामा।
त्यो उमेर गयो भन्ने छन्, पाउने भयो।
ती असन्तुष्ट कार्यकर्तालाई सम्बोधन गर्न सकेन भने यसले परिणाम राम्रो ल्याउँदैन भन्ने धेरैको विश्लेषण छ क्या
छ यो स्वाभाविक कस्तो छ भन्नुलाई नि वास्तव भन्नुहोस् न। अब मेरै कुरा गर्नु छ भने म 35-36 सालको अनेरा एकताको 5औँको विद्यार्थी र मैले अघि नै तपाईँलाई भने मैले 5जना त एमपी साथीहरू बनाइसकेँ नि त, उदाहरण भने क्या मैले नेतृत्वमा पुर्याएर नेतृत्वमा रहेर पनि अब म त नेतृत्वमै नरहँदा नि तल अरू अरू कमिटीमा रहँदा पनि सिन्धुलीको समग्र विकासको लागि चाहिँ अब हामीले समग्र सिन्धुली समृद्धको लागि हामी पुर्यायौँ।
नेतृत्वमा।
अब मैले अहिले टिकट पाइनँ भने मैले असन्तुष्टि जाहेर गरेर हुँदैन। हेर्नुहोस् है, म जतिको मान्छेले त टिकट पाएन भने म चाहिँ स्वाभाविक म ठान्छु। अब त्यो विधिमा हिँड्ने मान्छेले त्यो चाहिँ आँट गर्न सक्छ क्या, कर्म छ त्यो त सबैले आँट गर्छन्। अलिभर मन दुख्छ, अलिभर साथीहरूले त्यस्ता कुरा ल्याउँछन्। अब अहिले सिङ्गो वाम तालमेल भनेपछि जनता कति खुसी भएको छ, 62% चाहिँ कम्युनिस्टको जनमत, अनि चाहिँ शासन गर्ने बेला अर्को भन्ने चाहिँ एउटा चाहिँ त्यो निराशा थियो नि, त्यो उत्साह आम पब्लिकमा भ्याएको आएको छ। अब केही नेताहरूमा केही केहीमा अब मलाई पद पाएन भनेर चाहिँ अब अलिअलि केही कुराहरू ल्याउनु स्वाभाविक हो। त्यस्तो कुराहरूलाई हामीले र मैले र एमाले त्यो कुरालाई नौलो मान्दैन। एमालेका असली कार्यकर्ताहरूले अहिले हामी जलेर उज्यालो बाल्ने हो भनेर सबै लाग्नु भएको छ। त्यसले यसलाई ठुलो विषय बन्दैन। यो वाम तालमेल भनेको राम्रो छ।
तर कतिपयले के पनि भन्छन् भन्दाखेरि नेताहरूले आफ्नो सिट सुरक्षित गर्न र भोलि गएर सत्ता हत्याउनका निम्ति यस्ता खालका गठबन्धन तालमेल गरे भन्छन् क्या। तपाईँहरू जो ग्रासरुट लेभलमा वास्तवमा जिल्ला स्तरमा बसेर काम गरिरहनु भएको छ नि, तपाईँहरूलाई चाहिँ त्यस्तो लागेको छ कि छैन?
छैन, मैले त भनिसकेँ थिएँ क्लियर, मैले अघि नै भनिसकेँ म युवा सङ्घको केन्द्रीय सदस्य उही बेला भएको, अहिले पब्लिक क्याम्पसको केन्द्रीय सदस्य छु। समग्रमा हेर्दाखेरि तपाईँ हामी ग्रास लेभल होइन कि हामी राष्ट्रिय रूपका चाहिँ सबै घटनाक्रमहरू हामी चाहिँ बुझिरहेछौँ। म बुझिरहेको छु नि त। त्यसले गर्दा यसले के तापतिप के असर गर्दैन भने यसमा मान्छेहरू तत्काललाई अपेक्षा राखेको कुरा पुरा नहुँदा थोरै 2-4 दिन असन्तुष्टि हुन्छ। नेताहरूले आफू पद सुरक्षित गर्न गरे होइन, सिस्टम सुरक्षित गर्न। हेर्नु त, हिजो केपी ओलीको जिन्दगी 14 वर्ष उहाँ चाहिँ कालकोठरीमा बस्नुभयो, त्यस्तै अरू धेरै नेताहरू चाहिँ 17 वर्ष जेल बस्नुभएको छ, भूमिगत जीवनयापन गर्नुभएको छ। अहिले हाम्रा समग्र नेताहरू एउटा आँटका साथ बिना पद बिना प्रतिष्ठा एउटा चाहिँ त्यागको भरमा हिँडेका नेताहरू हुनुहुन्छ। अनि उहाँहरूलाई पद दिनको लागि कसैले त्यस्तो ठुलो चाहिँ अम्ला ठड्याउनु हुँदैन। अम्लो कसले ठड्याउँछ? जसले उसले बुझेकै हुँदैन, राजनीति बुझाउँदैन। मैले जीवनमा कुनै नेताहरूलाई अम्लो ठड्याएन अहिलेसम्म, किनभने उहाँहरूको लाइनमा उहाँहरूको पछाडि हामी हिँडेका छौँ नि। अब यो नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने तपाईँ बिपीले एउटा चाहिँ दर्शन ल्याए, त्यो बेलाको अन्तर्राष्ट्रिय कन्टेक्स्टको आधारमा कमरेड पुष्पलालले जुन खालको विचार ल्याएर चाहिँ एउटा नेपाललाई जुन सपना देखाउनु भयो, उहाँले कम्युनिस्ट पार्टीलाई उहाँ चाहिँ आफ्नो थर पनि श्रेष्ठ नराखेर चाहिँ कम्युनिस्ट पार्टीको लिडर बन्नुभयो नि, विभिन्न हिसाबले मिलाउँदा। कमरेड मदनले अहिले त्यो ल्याएको विचार आज जब छ, आज चाहिँ नेकपा माओवादी केन्द्र लगायतका वाम गठबन्धन जो चाहिँ अहिले बनिरहेको छ, के भयो त भन्दाखेरि यो ध्रुवीकृत हुनुपर्छ, कम्युनिस्टहरू मिल्नुपर्छ भनेर जुन एउटा विचार अगाडि आएको छ क्या, त्यसले निराशा भएर अर्थ राख्दैन। यसले एउटा अर्थ के राख्नुपर्छ भने दुईवटा ग्रुप मैले अघि भन्दै गर्दाखेरि पुष्टि भएन। अब अहिले डेमोक्रेटहरू भनेर एक ठाउँमा जुन जम्मा भएर मिलिरहेछन् नि, कति राम्रो विषय। प्रतिस्पर्धा त ठुलोसँग शक्तिशालीसँग गर्न पाइयोस् नि, एटक्क सानातिना दुनियाँसँग सबै कुरा फर्स्याउँदाको हैरान, यो कुरा भेटिक थियो। अहिले सब राम्रो भएको छ। यो गठबन्धनले प्रतिस्पर्धा गर्न तयार हुनुपर्छ। नेपाली काङ्ग्रेस पनि चुनाव गराउने कि नगराउने कि भन्ने कुरा हिजो हामी स्थानीय निर्वाचनमा त्यस्तै पाएको थियौँ। हिजो समानुपातिको निर्वाचन के अरे सूची पेस गर्नु छ, निर्वाचन गर्ने होइन कि भन्ने कुरा आएको थियो। अझै पनि सन्तास भएको छ, सिस्टम हट्यो, सिस्टम अब क्रिएट भएको छ, अगाडि भएको छ।
अब त त्यो हट्यो।
प्रतिस्पर्धा गर्न डेमोक्रेसीहरू पनि तयार हुनुपर्छ, हामी तयार छौँ। टिकट पाइयो पाइएन भन्ने कुराहरूलाई चाहिँ यसलाई गौण बनाउनुपर्छ र कतिपय सन्दर्भमा नेताहरूले पालो गर्नुपर्छ, नेताहरू चाहिँ बस्नुपर्छ, अब नयाँ नयाँ मान्छेहरू लिएर जानुपर्छ भन्ने कुराहरू पनि उठेको छ। यी स्वाभाविक हो, जसको ज्ञान क्षमता, जसको चाहिँ के भने प्रतिस्पर्धा गर्ने आँट छ त्यसले जित्छ क्या। प्रतिस्पर्धा गर्ने आँट नहुनेले जित्दैन, हार्छ, त्यो सधैँ निराशा हुन्छ। मलाई एउटा के कुरामा म ढुक्क छु भने मैले जुन बेलासँगदेखि चाहिँ म राजनीतिमा, म त 35-36 त पछि पछि लाएर हिँड्ने विद्यार्थी हो नि त, पछि पढ्दै गयो, दुःख पाइयो, आफूले कैयौँ दुःखहरूको हेरेर अहिले सिन्धुली समग्र विकास भएको छ। हेर्नुहोस्, हामीले गरेर एमालेको आफ्नो गाउँ आफै बनाउँ भन्ने कार्यक्रम आयो गाउँमा। आज हेर्नुहोस् त गाउँ गाउँ बाटो पुगेको छ, बिजुली गएका छन्, स्कुल कलेज छन्, सारा समग्रमा अब सुविधा प्राप्त हुँदैछ। तिनलाई अब थप सस्टेनेबल विकास गर्नको लागि योजनाहरू बनाउँदैछौँ। अब आज हामी सिन्धुलीको लागि, तपाईँले नसोधिकन मैले बताउन थालेँ, समग्र सिन्धुली समृद्ध गराउने कुराहरू हामी अगाडि बढेका छौँ।
त्यो म एजेन्डागत कुरामा कुरा गर्छु त्यो विषयमा है।
ए अच्छा अच्छा,
मैले तपाईँसँग अब जान्न चाहेको खास गरेर अहिले के हो भन्दाखेरि माओवादी र माओवादी केन्द्र र एमाले बिचमा तालमेल भइसकेपछि धेरै खालका टीका टिप्पणी भए। कतिपयले अब प्रजातान्त्रिक धारकाहरूले त यो अप्राकृतिक पनि भने होइन, अब काङ्ग्रेस र माओवादी मिल्दा चाहिँ प्राकृतिक भए होइन।
भनिहाल्छन् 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 त्यसो
त्यो सन्दर्भलाई हेर्ने हो भने तपाईँहरू जुन बेलामा वास्तवमा माओवादीलाई एउटा खालको दुश्मनको हिसाबले हेर्नुहुन्थ्यो होइन, होइन होइन, नीति गलत छ होइन भन्ने हिसाबले जनयुद्ध दल के अरे जनयुद्ध दल भयो, जनयुद्धको तपाईँहरू पुरै विपक्ष हुनुहुन्थ्यो भनेपछि यो खालको कन्फ्लिक्ट क्या वैचारिक कन्फ्लिक्ट चाहिँ आउने सम्भावना हुन्छ कि हुँदैन भन्ने हुन त तपाईँहरू बिचमा एउटा खालको अन्डरस्ट्यान्डिङ बनाएको छ होइन, जबजलाई पनि स्वीकार्ने जनयुद्धलाई पनि स्वीकार्ने भन्ने खालको कुरा पनि माथिल्लो चरणमा एउटा खालको दस्तावेजीकरण गर्ने कुरामा होइन, एउटा नीति बनाउने कुरामा, तपाईँहरूको घोषणापत्र तयार गर्ने कुरामा त्यो कुराहरू आइसकेको छ भन्ने छ।
दुश्मन भन्ने होइन, खराब नीति हो भन्ने उनीहरूको भन्यौँ हामीले एकदम प्रतिवाद गरेर आयौँ, सही लाइनमा ल्यायौँ नि त अहिले।
तथापि
होइन, मैले भने त तपाईँलाई अघि नै, यो दुईवटा धारै नै एउटै धार हो क्या, मार्क्सवाद भने एउटै धार छ दुनियाँमा, मार्क्सवाद दुईवटा छैन।
यो दुईटा धारबाट आएका कम्युनिस्टहरू भए क्या,
अब बुझ्ने विश्लेषण गर्नेले, अरूहरूले अपव्याख्या गर्नेहरूले मार्क्सवाद असफल हुन्छ भने मार्क्सको चाहिँ जुन त्यो फिलोसफी जुन बेला चाहिँ घोषणापत्र 1848मा आयो त्यही बेला असफलका कुराहरू ल्याए, धेरै खालका गठबन्धन बढे, तीभित्र चाहिँ मार्क्सवाद असफल बनाउन चाहिँ विभिन्न टाटस्की विचारहरू अरू अरू विचारहरू आयो नि त। त्यसले केही गरेन। अन्ततगत यो अगाडि बढ्दै गयो। अगाडि पहिलो विश्वयुद्धमा तपाईँको चाहिँ कम्युनिस्ट मार्नलाई सिद्ध्याउनलाई चाहिँ अब आयो, त्यो पनि सफल भएन। दोस्रो युद्ध भन्नुहोस् तपाईँ, दोस्रो विश्वयुद्ध पनि यहुदीहरूलाई चाहिँ मास्ने नाममा कम्युनिस्टहरू मासिएर आएको, समाप्त भएन नि। र अहिले त झन् कुन मेच्योरतामा कम्युनिस्ट आन्दोलन पुग्यो। अब यो समाजवाद उन्मुख जुन समाजहरू निर्माण भइरहेछन्, यो चाहिँ के छ तपाईँलाई भने यथार्थ कुरा चाहिँ बताउँ म, र तपाईँहरूलाई थाहा पनि छ, जानकारी पनि छ। अब अहिले त धेरै कुराहरू गरिनु पनि पर्दैन, आँ गर्दा अलङ्कार बुझिने परिस्थिति छ नि। त्यसले गर्दाखेरि यो जुन गठबन्धन बनिरहेको छ, हामीले माओवादीलाई भनेकै हो, तपाईँहरूको नीति बेठिक छ। आज जब चाहिँ अब जुन खालको चाहिँ लाइनबाट आयो नि, आवश्यकता त्यही हो। जबजले जुन निर्गोलमा पुर्याउँछ, कमरेड मदनले एकदमै सुस्पष्ट विचार व्याख्या गर्नुभएको र त्यो जबज त्यो मार्क्सवादभित्रै रहेको चिज हो। फेरि त्यो काहीँ कुनै नौलो ल्याएर मदनले व्याख्या गरे होइन, मार्क्सवादमा भएको प्रजातान्त्रिक सिस्टम छ, खाना लाउन सबैलाई चाहिँ समृद्ध बनाउने अभियानका त्यहाँ योजनाहरू छन् भने कहाँ चाहिँ यो त्यो कम्युनिस्टहरू पनि एकाधिकारवादी हुन्छन् भन्ने कुरा हो र होइन भनेर आएको थियो। अहिले जुन खालको माओवादी केन्द्र लगायतका पार्टीहरूलाई हामीले दबाब दियौँ, भन्यौँ तपाईँहरूको वैचारिक हिसाबले तपाईँहरू बेठिक हुनुहुन्छ, यही बाटोमा आउनु पर्छ भनेको वास्तवमा त्यो व्यवहारले देखायो नि त अहिले। त्यो हुनाले गर्दा यो स्वाभाविक छ। यसले त एउटा अब मूलधारको रूपमा जो
भनेपछि तपाईँहरूको बुझाइ के एमालेमै माओवादी विलय भयो भन्नु खोज्नु भएको कि दुवैको अस्तित्व?
होइन आफ्नो अस्तित्व राख्दै, अब समग्रमा आफ्नो अस्तित्व राख्दै कुरा के हो भन्नुला नि, चुरो कुरो के हो त मार्क्सवादको? साम्यवादमा पुग्ने कुरा हो। साम्यवादमा पुग्नलाई समाजवाद निर्माण गर्नु पर्यो। अहिले एकदमै तपाईँको के अरे हिजोको चाहिँ संविधान 2072मा समाजवाद उन्मुख भनेर लेखिसकियो।
त्यो एमाले जुन खालको नीति बोक्यो, मदनले चाहिँ जुन बेला चाहिँ 47को संविधान बनाउँदा 27वटा आलोचनात्मक चाहिँ ऊ राखेर चाहिँ संविधानलाई चाहिँ आलोचनात्मक समर्थन गरेको थियो नि, त्यो सबै पुरा हुँदै हुँदै आएछ। त्यो हुनाले उहाँहरूको विचार पनि एकै ठाउँमा थियो, तर एउटा बल प्रयोग गर्नुपर्छ भन्ने नाममा हामी विचारसहितको चाहिँ व्यवहारबाट लिएर जानुपर्छ भन्ने भयो र कहीँ माओले जुन खालको चाहिँ एउटा नीति लम्बे अभियान जनयुद्ध गर्नुभएको थियो, त्यो बाटो उहाँहरूले पक्रिनु भयो। तर त्यो एक समयमा त्यो बेठिक थियो क्या, बेठिक हुन्छ, त्यसलाई कालान्तर रूपान्तरण गर्नुपर्छ भन्ने कुरा हो।
भनेपछि अहिले रूपान्तरित भयो भन्ने तपाईँको विश्लेषण हो।
रूपान्तरित भयो। हाम्रो झापा आन्दोलन त्यही हो र उहाँहरूको पनि त्यही हो।
अब म तपाईँसँग एउटै मात्रै प्रश्न चाहन्छु, अब उत्तर चाहन्छु, प्रश्नको उत्तर चाहन्छु। अब निर्वाचन हामी ठ्याक्कै मुखमा आइसक्यौँ होइन, सामान्यत अबको तपाईँहरूको वाम गठबन्धनको एजेन्डा चाहिँ अब के हुनुपर्छ भन्ने तपाईँको आफ्नो बुझाइ हुन्छ नि, के हो अब तपाईँको एजेन्डा चाहिँ?
आइसक्यौँ। यो त एकदम क्लियर छ नि, वाम गठबन्धनको एउटा समृद्ध नेपाल बनाउने, सुखी नेपाली समृद्ध नेपाल भनेर चाहिँ हाम्रो पार्टीको नौँ महाधिवेशनको मूल एजेन्डा छ। त्यसलाई चाहिँ सार्थक बनाउन आज माओवादी केन्द्रले पनि त्यही खालको योजना उहाँहरूले पनि हतारोमा जुन खालको गाउँ डेभलप गर्ने सन्दर्भमा लाग्नु भएको थियो नि, अब झन् एकदम संयुक्त भएर गइसकेपछि त भोलि हामी पार्टी एकतासम्म पुग्छौँ भन्ने नेताहरूले जुन दृष्टिकोण राख्नु भएको छ, यो कसको लागि? पार्टी पार्टी एकता गरेर मात्रै होइन, जनतालाई केही दिनको लागि हो नि, देशलाई केही दिनको लागि हो नि। आम जनता जो आज चाहिँ के अरे अपेक्षा गरिरहेको छ, गरिबी छ, भोकमारी छ, रोगी छ, जुन खालको समस्या छ, अशिक्षा छ, अब अहिलेको दुनियाँमा चाहिँ यो प्राविधिक विषयहरू पढ्नुपर्ने छ। अब यस उसमा चाहिँ अगाडि बढ्नको लागि वाम गठबन्धनले अत्यन्त राम्रो भूमिका खेल्छ। हाम्रा जुन जुन दृष्टिकोणहरू छन् त्यो मिलेका छन्, अगाडि यो पक्कै बढ्छ भन्ने मलाई विश्वास छ। किन बढ्छ भन्नुलाई भने व्यवहारले यसलाई पुनर्पुष्टि गराउने हिसाबले अगाडि बढिरहेको छ। त्यो हुनाले यो राम्रो पक्ष हो र यसलाई हामीले चाहिँ यो निर्वाचन मार्फत हामी चाहिँ बहुमत ल्याएर, दुई तिहाई ल्याएर अगाडि बढेर कम्तीमा यो अर्को डेमोक्रेसीहरूलाई पनि सिकाउनु छ कि पाटो। काङ्ग्रेसलाई अहिले चाहिँ पाठ नसिकाइ चाहिँ नहुने भएको छ, किनभने उहाँहरूको अल्छीपन हामीले धेरैचोटि सिकाइदिएँ, उहाँहरूलाई अब सिकाएर हामी अगाडि बढ्छौँ।
तपाईँहरूलाई धेरैचोटि सिकाइदिइसकेँ होइन?
तर यो स्वस्थ प्रतिस्पर्धा गरेर हो क्या, अस्वस्थता गरेर मान्छे मारेर काटेर हुँदैन। मान्छेलाई त यो मनस्थितिमा उनीहरूलाई त बुझाउनु पऱ्यो नि। मान्छे त त्यो जबरजस्ती गरेर थुनेर राख्ने चिज होइन नि। यो अनुभव संसारमा भइसकेको छ। विश्वयुद्धका घटनाहरूले भएको छ, कम्युनिस्टहरूलाई दबाउने नाममा भएको छ, काहीँ काहीँ चाहिँ अब डेमोक्रेसी भनेर हिँड्नेहरूलाई पनि त्यो चाहिँ एउटा चाहिँ पेलाइले त्यो खालको चाहिँ अस्वस्थता देखिएको थियो। यी कुरा सबै चाहिँ के भनेदेखि विचारबाट मान्छेलाई बुझाएर, चित्त बुझाएर अगाडि बढ्ने हो। त्यो कुरामा अगाडि जानको लागि चाहिँ अब यो वाम गठबन्धन चाहिँ राम्रो छ। त्यसमा
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, विश्लेषणका निम्ति यहाँलाई धन्यवाद छ।
ए ल, तपाईँलाई पनि धन्यवाद। अब यो चाहिँ यो जुन हामीले चाहिँ अब सिङ्गो मलाई चाहिँ अब तपाईँहरूले अवसर दिनुभयो, सिङ्गो सिन्धुलीलाई समृद्ध बनाउनेदेखि देशलाई समृद्ध बनाउने योजनाका साथ हामी अगाडि हिँडेका छौँ, हामी सफल हुन्छौँ। यो अहिलेको चाहिँ कार्यक्रममा निम्ता गरेर तपाईँले जुन खालको चाहिँ समय दिनुभयो, अब यसको लागि समग्र मैले अब सबैलाई धन्यवाद दिन चाहन्छु र आम पब्लिकलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता, नेकपा एमाले सिन्धुलीका अध्यक्ष प्रदीप कटुवालसँग। खास गरेर वाम गठबन्धन र यो उम्मेदवारी चयनका सन्दर्भलाई लिएर पनि आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।